एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा फेरि एकपटक सत्ता परिवर्तनको चर्चा सुरु भएको छ। वैशाखको तेस्रो साता सुरु भएर अचानक स्थगित भएको यो चर्चा बजेट पारित हुने लगत्तै फेरि अगाडि बढ्ने देखिन्छ। खास गरी सत्तारूढ गठबन्धनमा रहेको माओवादी केन्द्रले आफ्नो नेतृत्वको दावी गरेको छ र सहमतिको सरकारका लागि आफूले प्रयास गर्ने बताएको छ। यता पहिलो पटक बिना शर्त समर्थन गरेको नेपाली कांग्रेसले माओवादी केन्द्रलाई भने सरकार छाडेर आउन भनेको चर्चा सुनिन्छ। यी चर्चाहरूबीच आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद धनराज गुरुङसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सत्ता परिवर्तनको खेल फेरि सुरु भएको हो?
सत्ता परिवर्तनको खेल भनेर भन्दा पनि वास्तवमा यो मुलुकको अहिलेको आवश्यकता के भन्ने सन्दर्भ जोडिन्छ यहाँनिर। र अहिले हामी चाहिने हरेक नेतृत्ववर्गमा रहेको राजनीतिक नेतृत्ववर्गमा कि संविधान कार्यान्वयन एउटा, अर्को चाहिने नवनिर्माण, मुलुकको नवनिर्माणको अभियान हामी भनिरहेका पनि छौँ। यो अपरिहार्यता पनि हो। र संविधान कार्यान्वयनको सन्दर्भ जोडिँदै गर्दाखेरि अहिले सहमति सरकार मात्र होइन, बृहत सहमति सरकारको आवश्यक पर्छ। बृहत सहमति संस्कारयुक्त राजनीति अहिलेको अपरिहार्यता हो भन्ने मलाई लाग्छ। होइन भने यो चाहिने हामीले जारी गरेको संविधान 2074 माघ 7 गतेपछि पनि हामी यही अवस्थामा रह्यौँ भने कागजको खोस्न बदलिन बेर लाग्दैन।
यो बृहत्तर सहमतिको चाहिँ व्याख्या गरिदिनुहोस् न।
हेर्नुहोस्, यो संविधान हामीले जारी त गऱ्यौँ, तर संविधान जारी गरे लगत्तै मधेस केन्द्रित केही दलहरू आन्दोलनमा रहे, त्यो चाहिँ सर्वविदितै छ सबैलाई। र हामीले त्यसलाई चाहिने सम्बोधन गर्नको लागि संविधानमा दुईटा विषयहरूमा संशोधन पनि गऱ्यौँ। केही मत्थर भएको जस्तो देखिन्छ। अहिले मधेस आन्दोलन 10 गजा हुँदै अहिले चाहिँ नि यहाँ काठमाडौँको खुल्ला मञ्चमा आइपुगेको छ। कहीँ न कहीँबाट यसलाई अझै यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हिजो संविधानमा सहयोग नगरेकाहरू सरकारमा कहाँ आउँछन् भन्ने प्रश्न पनि रहेन, होइन? अहिलेकै सरकारमा पनि हिजो संविधानमा हस्ताक्षर नगरेका दलहरू पनि अहिले सहभागी छन् भने मधेस केन्द्रित दलहरू पनि चाहिँ नि हिजो संविधानको विरोध गरेका दलहरू पनि फेरि चाहिँ नि बृहत राष्ट्रिय सहमति गरेर अघि बढौँ भन्ने एजेन्डा तयार पारेर एक हामीले त्यसलाई वस्तुगत रूपमा आधारपत्र तयार गरेर अगाडि बढ्न सक्यौँ भने उहाँहरू पनि आउँदैन भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि बृहत राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो, नत्र होइन भने यो संविधान कार्यान्वयन हुनको लागि पनि ठेस त लाग्छ नि त। ठेस लाग्दाखेरि बडलग्गै नलडिएला, तर चाहिँ नि घाउ चोट सानो तिनो चोटै लाग्यो भने पनि त्यो राम्रो देखिँदैन।
भनेको मधेस र कांग्रेस सहितको सरकार अहिले जो सत्तामा छन् ती सहितको सरकार बन्नु पर्यो, त्यो चाहिँ बृहत्तर सहमतिको सरकार हुन्छ।
निश्चित रूपमा चाहिँ नि संविधान कार्यान्वयनलाई हामी मिन ढङ्गबाट आत्मसात गरेर अगाडि बढ्न चाहन्छौँ भने अहिले सरकारमा रहेकाहरू पनि कोही नबाहिरहुन् र नेपाली काङ्ग्रेस प्रतिपक्ष र चाहिँ नि सँगै आन्दोलनरत मधेस दलका दल पनि चाहिँ समाहित भयो भने त्यो बृहत्तर राष्ट्रिय सहमतिको संस्कृति रूपमा अगाडि बढ्छ, जसले चाहिँ नि संविधान कार्यान्वयनको लागि एउटा फड्को मार्छ भन्ने मलाई लाग्छ।
तर त्यो सम्भावना देख्नुहुन्छ, एकातिर कङ्ग्रेस प्रतिपक्षमा बसिरहेको अवस्था पहिलो पार्टी भएर दोस्रो पार्टीका हैसियतमा एमाले नेतृत्व गरिरहेको अवस्था र उसले तत्काल छोड्न नचाहेको अवस्था, यसमा तपाईँले भने जस्तो सहमतिको सम्भावना कहाँनिर रहन्छ?
हेर्नुहोस्, हामीले यो चाहिँ नि सहमतिको आधार पहिला तयार गरौँ, नेतृत्व भन्ने कुरो त्यसपछि छलफल गरौँ, होइन? तर अहिले हामी उल्टो बाटो कुरा गर्छौँ क्या, पहिला नेतृत्वको छलफल गरौँ त्यसपछि एजेन्डा तयार गरौँ भन्दाखेरि कुरो बिग्रिरहेछ, हरेकपल्ट बिग्रिने त्यसरी नै हो।
त्यस कारणले गर्दाखेरि हामीले पहिला चाहिँ नि हामीले मुलुक र जनताप्रतिको हाम्रो समर्पण, साँच्चीकै हाम्रो राजनीति भनेको मुलुक र जनताप्रतिको समर्पण हो भन्ने नै हो भने अहिले संविधान कार्यान्वयन हुनैपर्छ। संविधान कार्यान्वयनको लागि हाम्रो चाहिँ कर्तव्य हामी ठान्छौँ भने शीर्ष नेतृत्वले अब चाहिँ नि आफ्नो महत्त्वाकांक्षालाई अगाडि सार्नुभन्दा पहिला चाहिँ नि यो संविधान कार्यान्वयनको लागि बृहत राष्ट्रिय सहमति, त्यसका लागि यी यी एजेन्डाहरू हुनेछन् भने हामीले अगाडि बढाउन सक्यौँ भने, जस्तै 1 2 3 गरेर गर्दै गर्दाखेरि समस्या त छ नि त, केही न केही समस्या छ मधेसमा, थोरै किन नहोस्, सानो सङ्ख्या होला, हामी 90% त हस्ताक्षरै गरे हो, तर त्यसैमा सेरोफेरोमा मात्रै रहन्छ भने त होइन। अहिले 90% भन्दा बाहिरकोले पनि सत्तामा छन्, त्यस कारणले गर्दाखेरि मधेस पनि आउँदैन भन्ने कुरा नि भएन। त्यसलाई पनि लिएर आउनु चाहिँ नि सफलता हो, राजनीतिक सफलता हो, मुलुकको सफलता हो। त्यसतर्फ लिएर अगाडि बढ्ने हो भने काङ्ग्रेस अहिले प्रतिपक्षमा छ अथवा एमाले सत्तामा छ अथवा दुईटा ठुला दलहरू प्रतिपक्ष र सत्तामा पक्ष गरेर रहनुपर्छ भन्ने पनि सायद हामी संसदीय प्रणाली यो हुनुपर्छ पनि भन्छौँ। तर कुरो के हो भन्दा यथार्थको धरातलमा टेकेर हेर्ने हो भने संविधान सायद हामी सहमति गरेर अघि नबढेको भए संविधान जारी नै हुने थिएन। तर संविधान जारी हुनु मात्रै ठुलो कुरो भएन, त्योभन्दा हजार गुणा चाहिने ठुलो कुरो त चुनौतीको विषय त यसको कार्यान्वयन पक्ष हो। यो कार्यान्वयनमा हामी अत्यन्तै दत्तचित्त भएर लाग्नुपर्ने परिस्थिति छ, किन हामीसँग 18-19 महिनाभन्दा अब बाँकी पनि छैन, समय पनि बाँकी।
तर तपाईँले भन्नुभयो जस्तो विषयमा राष्ट्रिय सहमति हुनु पर्दैन भन्ने कुनै दल छैन, सबै राष्ट्रिय सहमति हुनुपर्छ भन्छन् होइन। तर फेरि पनि प्रश्न आउने कहाँ हो भन्दा नेतृत्व कसले गर्छ भन्ने प्रश्नमै आउँदो रहेछ, होइन र?
सुरेशजी हेर्नुहोस्, निश्चित रूपमा नेतृत्वमा पनि ठोकिन्छ यी विषयहरू र हामीले चाहिने नेतृत्वको सन्दर्भमा पनि ओपन खुल्ला भएर बहस चलाउनु पर्छ भन्ने मलाई लाग्छ। खुल्ला भएर बहस चलाउँदाखेरि के देखिन्छ भने आखिरमा चाहिने नेताहरू महत्त्वाकांक्षी नै छन्। हामीले जति जे जे भने पनि महत्त्वाकांक्षी छन्। उहाँहरूको म कसैलाई आरोप लगाउन त चाहन्न, तथापि अहिलेसम्म 2016 पछि BP except BP Koirala, BP बाहेक जति पनि नेताहरू भए नि, जति पनि एक्जिक्युटिभ पावर एक्सर्साइज गरे, उहाँहरूको न कार्यदिशा हुन्छ होइन, मुलुकको लागि मेरो कार्यदिशा यो हो, रोड म्याप यो हो, मार्ग चित्र यो हो, त्यो पनि छैन होइन। बन्नका लागि बनेका छन्, 5 महिना, 7 महिना, 10 महिना, 15 महिना, 18 महिना बस्छन् र त्यो भित्र पनि केही गर्नु पनि छैन अनि जान्छन्। यो तालले अब हुँदैन होइन, आफ्नो रोड म्याप लिएर आउनुपर्छ नम्बर 1। नम्बर 2, अब चाहिने नेतृत्वमै अब यिनै मध्येबाट नेतृत्व त हुने नै हुन्। अस्वाभाविक ढङ्गबाट नयाँ मान्छेलाई यहाँ आउने अवस्था पनि छैन।
आउनेवाला छैन कोही।
उहाँहरूलाई साह्रै अप्ठ्यारो पर्दाखेरि आफ्नै दलभित्र कनिष्ठलाई ल्याउनुभन्दा बाहिरबाट ल्याउने भन्ने नै अस्ति भर्खरै हामीले देख्यौँ, 2-3 वर्ष अगाडि नै देखिहाल्यौँ होइन। त्यस कारणले गर्दाखेरि आफूभित्रकोलाई पचाउँदैन, बरु बाहिरकोलाई पचाउने संस्कार पनि देखियो। त्यस कारणले गर्दाखेरि अहिले यिनै जति छन् शीर्ष भन्नेहरू उहाँहरूबाटै मध्येबाटै होला भनेपछि हो।
तपाईँले खुला छलफलबाट आउनुपर्छ भन्नु, त्यसको आधार के हो त?
मैले खुल्ला छलफल अब चाहिँ नि महत्त्वाकांक्षा पाल्ने मलाई दिए हुन्थ्यो भने अनि छिर्कारी मार्न तयार भएर बस्नुभन्दा बरु आलो पालो गर्ने हो कि एउटा त्यसको नि हुन्छ नि त आधार तयार पारौँ न त्यसको पनि। किन चाहिँ नि लुकेर छिर्कने मारेर फलानालाई छिर्कने मारेपछि म हुन्छु भन्नुभन्दा पनि खुल्ला ढङ्गबाट छलफल गरौँ। केपी ओलीलाई कति महिना अब चलाउनु दिने हो, अथवा केपी ओलीलाई नभनौँ नेकपा एमालेलाई कति महिना अथवा काङ्ग्रेसलाई कति महिना, माओवादीलाई कति महिना, अनि कुन कुन टर्ममा कङ्ग्रेसले लिने गर्दै भइहाल्यो नि, सिधा कुरा छ।
तर यही प्रस्ताव एमालेका एकजना केन्द्रीय सदस्यले गर्नुभयो, स्थानीय चुनाव हामीलाई गराउन देऊ, प्रादेशिक चुनाव काङ्ग्रेसले गरौ, अर्को आम चुनाव माओवादीले गरौ। तर मान्य जस्तो देखिँदैन नि यो एजेन्डा पनि।
अनि यसलाई गहन छलफल भइरहेको छैन, यसबारेमा गहन छलफल भएको छैन र चाहिँ नि यसमाथि गहन छलफल गरेर अघि बढ्ने भने यो चाहिँ नि आलो पालो गरेर अघि बढ्न सकिने परिस्थिति देखिन्छ। तर यो चाहिँ नि मैले अघि नै भने नि, खुल्ला दिलबाट खुल्ला आत्मसात गरेर यो विषयलाई आत्मसात गरेर अघि बढ्नु पर्यो।
आत्मभित्र एउटा कुरो पाल्ने र बाहिर एउटा छलफल गर्यो भने त्यो टुङ्गोमा पुगिँदैन।
तपाईँ एउटा कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ। कङ्ग्रेसको भित्री आत्माले चाहिँ के भन्छ?
काङ्ग्रेसको भित्री आत्माले त अहिले बृहत राष्ट्रिय सहमतिको सरकार नै बन्नुपर्छ भन्ने छ।
कसको नेतृत्वमा?
यो नेतृत्व चाहिने वास्तवमा छलफलको विषय बन्नुपर्छ र खुल्ला छलफलबाट अघि बढ्नुपर्छ। अहिले जसरी चाहिने जस्तै हामी यतिसम्म खुल्ला छौँ कि अहिले त प्रचण्डले प्रस्ताव लिएर आउनुभयो, ल मेरो नेतृत्व सहमति सरकार बनाउने अवस्था आउँछ, एमालेसँग म कुरा गरिहाल्छु, एमाले पनि सहमति भइहाल्छ, काङ्ग्रेसले पहिलो कुरो काङ्ग्रेसले सहमत भइदिनु पर्यो भनेपछि हाम्रो नेतृत्वले हुन्छ भनिदिनु भयो। यति खुल्ला छ नि त हामी त हुन्छ भनिदिँदाखेरि उल्टै चाहिँ त्यो कुरालाई उहाँले ब्ल्याकमेलिङ गरिदिनु भयो होइन, एउटा वक्तव्य जारी गर्नुभयो। उहाँले एमालेको नेतृत्वसँग कुरा गर्नुभन्दा पहिले वक्तव्य जारी गर्नुभयो र उहाँ गोर्खा चलिदिनु भयो। त्यही वक्तव्यलाई उहाँले आधार बनाएर एमाले नेतृत्वसँग 9 बुँदे सहमति गराउनु भयो र भनिन्छ अझै भद्र सहमति नै गराउनु भयो। यहाँले अघि भूमिका भन्दै हुनुहुन्थ्यो, यही कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो अपरिपक्व त म योलाई भन्दिनँ, कति कति के भन्छ नि कस्तो अपरिपक्व नेता प्रचण्ड भन्छ नि, त्यो अपरिपक्वता त होइन, उहाँले त्यसमा ब्ल्याकमेलिङ गरिदिनु भयो क्या। त्यस कारण यस्तो ब्ल्याकमेलिङ ढङ्गबाट पनि मुलुक चल्दैन र जनताको सामु हामीले साँच्चीकै आफूलाई परिपक्व देखाउन पनि आवश्यक पर्छ नेतृत्वले। त्यस कारणले गर्दाखेरि अब यो ढङ्गबाट होइन कि अब चाहिँ नि काङ्ग्रेस एमाले माओवादी जसरी अस्ति भर्खरै पनि बालुवाटारमा छलफल भयो सभापतिजीहरू बसेर, त्यस्तै गरेर छलफललाई अलिकता बाक्लो पनि बनाउँदै लानु पर्यो होइन। जब हामी छलफलमा बढ्छौँ नि त्यसपछि सामिप्यता नि बढ्दै जान्छ र कुरै नगरेपछि त कहाँबाट चाहिँ नि केही कुरै आउँदैन नि।
सरकार परिवर्तनको बेला चाहिँ भएकै हो।
हेर्नुहोस्, यही ढङ्गबाट चलिरहने हो भने हामीले चाहिँ नि अब 18-19 महिना मात्रै हामीसँग बाँकी छ। 3-3 तहको चुनाव गराउनु आवश्यक छ र अहिलेकै सङ्क्रमणकालीन व्यवस्था अनुसार गराउँछु भन्दैछ अहिलेको सरकार। त्यो सङ्क्रमणकालीन व्यवस्था बमोजिम स्थानीय निकायको निर्वाचन गरियो भने यो संविधान कार्यान्वयन हुँदैन। किन भन्दाखेरि स्थानीय निकायको निर्वाचनबाट निर्वाचित प्रतिनिधि गाविस अध्यक्ष, उपाध्यक्ष र नगरपालिका प्रमुख र उपमेयर र उपमेयरले राष्ट्रिय सभाको सदस्यको उम्मेदवारहरूलाई मतदान गर्न पाउँदैन। धारा 303 बमोजिम बनेको त्यो निर्वाचन। त्यस कारणले गर्दाखेरि अहिलेको संविधान बमोजिमको गाउँपालिका र नगरपालिकाहरूको सीमाङ्कन हुनु पर्यो। बरु सीमाङ्कन फागुन किन पुर्याउनु पर्यो? छिटो काम गर्नको लागि उहाँलाई कर्मचारी के चाहिन्छ, प्राविधिक सहयोग के के चाहिन्छ, त्यो बरु राज्यले छिटो दिनु पर्यो र छिटो छरितो ढङ्गबाट त्यसलाई हामीले कार्तिक पनि नकटाइकन होइन असोजभित्रै त्यसको प्रतिवेदन लिएर आउनु पर्यो। त्यसपछि आवश्यक कानुनहरू बनाउनु पर्यो 2-3 महिनामा। त्यसपछि हामीले मङ्सिर नसके पनि त फागुन महिनाभित्र त हामी निर्वाचनै गराउन सक्छौँ नि। नयाँ संविधान बमोजिम स्थानीय तहको, निकायको होइन कि स्थानीय तहको, त्यो भयो भने मात्रै त्यसको चाहिँ नि गाउँपालिका र नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष र नगरको चाहिँ नि प्रमुख र उपप्रमुखहरूले राष्ट्रिय सभाको लागि मतदान गर्ने अधिकार राख्छन्। त्यसो भयो भने राष्ट्रिय सभा बन्छ। त्यसपछि राष्ट्रिय सभा बन्यो भने मात्रै त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन हुन्छ, तब मात्रै संविधान ठिक ढङ्गबाट कार्यान्वयन हुन्छ। यो राजनीतिक पाटो, अझै यसको आर्थिक र सामाजिक पाटो त हामीले छोएकै छैनौँ। आर्थिक र सामाजिक पाटोमा त हामीले त माध्यमिक शिक्षा निःशुल्क भनिदिएका छौँ। 2074 माघ 7 गतेपछि के गर्ने हो? त्यस्तै गरेर रोजगारीको हकमा धारा 33 मा हामीले सबैलाई रोजगारी दिन्छौँ पनि भनेका छौँ, त्यसको लागि के गर्ने हो? त्यस्तै गरेर धारा 35 मा आधारभूत स्वास्थ्य सबैलाई निःशुल्क भनेका छौँ, त्यसको के गर्ने हो? त्यस्तै गरेर खाद्य सम्बन्धी सुरक्षाको हक भनेर धारा 36 मौलिक हकको महल अन्तर्गत धारा 36 मा त्यो लेखेका छौँ। मैले एउटा उदाहरण मात्र दिइराखेको छु कि यी विषयहरू अझै गहन छन्,
मौलिक अधिकारहरू सुनिश्चित गर्ने कुरा।
हो गर्ने कुरा अझै गहन छ र अझै चुनौतीपूर्ण छ। यी विषयहरूलाई पनि त हामीले नजर अन्दाज गर्न सक्दैनौँ। यदि हामीले त्यो दिन सकेनौँ भने जसरी कार्यान्वयन गर्न सकेनौँ भने 2074 माघ 7 गतेपछि लाखौँ विद्यार्थी सडकमा आए, हामीले निःशुल्क पढ्न पाऊँ भनेर लाखौँ विद्यार्थी सडकमा आए, लाखौँ युवाहरू सडकमा आए, हामीले रोजगारी पाऊँ र लाखौँ लाख मान्छेहरू हामीले आधारभूत स्वास्थ्य निःशुल्क पाऊँ भनेर आएर लाखौँ मान्छेहरूले हामीले खाना पाउनु पर्यो भनेर सडकमा आयो भने यो संविधान कार्यान्वयन भएको मानिन्छ कि मानिँदैन?
हामी यति सिन्सियर हुन आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो चान्चुन विषय छैन, यो अत्यन्त चुनौतीपूर्ण विषय हो। यो चुनौतीलाई अवसरमा बदल्ने भनेर भाषण गरेर मात्र हुँदैन, चुनौतीलाई साँच्चीकै अवसरमा बदल्ने हो भने त सबै एकाकार भएर दत्तचित्त भएर मुलुक निर्माणको अभियानमा, नवनिर्माणको अभियानमा आजैको मितिबाट लाग्नु छ। किन भन्दा हामीसँग समय धेरै छैन, अब समय घड्किन थालिसकेका छ। यदि हामीले भनेर जति कुरा गर्न सकेनौँ भने प्रतिगमन ठाडै प्रतिगमनको दिशातर्फ यो मुलुक जान्छ।
तर तपाईँले जे भनिराख्नु भएको छ, एउटा सकारात्मक ढङ्गबाट प्रतिपक्षको भूमिका निर्वाह गरेर यही सरकारको निरन्तरता दिए के फरक पर्छ?
सरकारले काम गरिदिए त हुन्थ्यो नि त, प्रतिपक्षको पनि कुरा सुनिदिए हुन्थ्यो नि त। हामीले भन्यौँ कि हामीले चुनावबाट भाग्न खोजेका होइनौँ, संविधान पनि कार्यान्वयन गरौँ, चुनाव पनि गरौँ। हामी त यति सिन्सियर छौँ नि, संविधान पनि कार्यान्वयन गर्ने, चुनाव पनि हुने। तर उहाँ भनिरहनु भएको छ सङ्क्रमणकालीन व्यवस्था अनुसार गरौँ, संविधान कार्यान्वयन त हुँदैन, त्यसले त अन्ततोगत त त्यसले संविधान कार्यान्वयन त हुँदैन, मैले अघि नै व्याख्या गरिसकेँ। त्यस कारणले गर्दाखेरि सङ्क्रमणकाल यो चाहिँ संविधान पनि कार्यान्वयन गर्दै जाने, चुनाव पनि गर्दै जाने। अब त हामीसँग समय छैन बाबा।
भनेको सरकार फेलियर हो कङ्ग्रेसको दृष्टिकोणमा।
निश्चित रूपमा सरकारले न त संविधान कार्यान्वयनको पक्षमा यसले अगाडि बढ्न सकेका छ, न त चाहिँ नि यो नागरिकलाई डेलिभरी दिन कुरामा अगाडि बढ्न सकेका छ। शून्य नै छ नि त। न भूकम्प पीडितलाई राहत पुगेको छ, न चाहिँ नि कालोबजारीको अन्त गर्न नियन्त्रण गर्न सकेका छ, न महँगीको नियन्त्रण गर्न सकेका छ, न चाहिँ नि यो यसमा भूकम्पबाट छेद विच्छेद भएको मुलुकको पुनर्निर्माण भन्न त भने महाअभियान भनेर चाहिँ नि शिलान्यास पनि गराए, तर त्यो शिलान्यास गरेको इँटा ढुङ्गा खोज्न अब फेरि समय लाग्ने भएको छ। त्यस कारणले गर्दा यो ढङ्गबाट खालि चाहिने बकवास गरेर देश चल्दैन, खालि चाहिने भाषण दिएर देश चलाउने होइन। यो सरकारले कुराहरू धेरै गरे तर चाहिँ नि कार्यान्वयन केही पनि भइराखेका अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि अब चाहिँ नि हामीले काम गरेर देखाउने, व्यवहारमा देखाउने बेला पनि समय पनि हामीसँग एकदम कम छ।
कङ्ग्रेसले अहिले खोज्न खोजेको केपी ओलीको विकल्प हो कि एमालेको विकल्प हो?
यो चाहिँ नि केपी ओलीको विकल्प र एमालेको विकल्प भन्दा पनि यो चाहिँ नि बहुमतीय सरकारको विकल्प खोज्या काङ्ग्रेसले। बहुमतीय सरकार होइन, अब चाहिँ नि सहमतीय सरकार र बृहत सहमति सरकारको विकल्प खोज्या। त्यसको विकल्प भने यो हो भनेर हामीले देखाएको कि बहुमतीय सरकारको लागि फालेर अर्को बहुमतीय सरकार हामीले भनेका छैनौँ।
त्यसो भए कङ्ग्रेस अहिलेको सरकारमा सामेल भए भयो नि त।
होइन, छलफल नै भएको छैन। मैले अघि नै भने खुल्ला छलफल हुनु पर्यो। खुल्ला छलफल हुँदाखेरि होइन, त्यसरी आउनुहोस् आउनुहोस् भनेर आफू बस्या चौतारोमा बसेर ल तपाईँ यहाँ यतै छेउछाउ बस्नुहोस्, यो ढङ्गको छलफल होइन नि त हामीले खोजे।
आउनुहोस् त भनिराखे हुनु भएको छ नि ओलीजीले।
घन ढङ्गले बसौँ होइन, बस्दाखेरि केपी नभनौँ, एमाले नै पहिलो नेतृत्व गर्न सक्ने पनि भयो, अथवा काङ्ग्रेसले गर्न सक्ने पनि भयो, अथवा माओवादीले गर्न पनि सक्ने भयो होइन, तर खुल्ला छलफल हुनु पर्यो। तर अहिले त केपी ओलीजीको त एमालेको पनि होइन, यो त केपी ओलीजीको त व्यवहार के देख्यो भने आफू चाहिँ नि घुम्ने कुर्सीमा बसिरहने, त्यसपछि आओ आओ यतापट्टि यहाँ पनि राम्रै ढुङ्गा छ, यहीँ ढुङ्गामाथि बस भनेर त यो त सहमति हुन सक्दैन, यो सहमति होइन, यो त उहाँको एकाङ्की ढङ्गबाट बढ्ने प्रवृत्ति र संस्कार हो भन्ने मलाई लाग्छ। यसरी मुलुक बन्दैन।
भनेपछि त्यसो हो भने यो प्रक्रिया एउटा नागरिकको अलमल कहाँनिर छ भने सधैँ सत्ता परिवर्तनको कुरा हुन्छ र राजनीति त्यही वृत्तमा घुमिरहेको छ, तर कुनै निर्णायक मोड लिन सक्दैन। नागरिकले कहिलेसम्म पर्खिने तपाईँले भनेको कुरा पुरा हुनलाई?
हेर्नुहोस् सुरेशज्यू, अब चाहिँ नि यो सत्ता परिवर्तनको लागि फेरि अर्को परिवर्तन खोज्या पनि होइन, हामीले सत्ता परिवर्तनको खेल होइन, मैले सुरुमै भनेको छु। यो चाहिँ नि एउटा संविधान कार्यान्वयन र नवनिर्माण भन्छु मैले, यो पुनर्निर्माण भन्दा नि नवनिर्माणको अभियानमा सबैलाई एकजुट बनाएर एकाकार बनाएर हिजो जसरी भूकम्प जाँदाखेरि दाल चामल चिनी आदि इत्यादि बोकेर मधेसको चाहिँ नि साथीहरू पनि पहाडमा पुगे, त्यो एउटा नेपाली संवेदना थियो होइन, र नेपालीपन थियो त्यहाँभित्र र नेपाली माया थियो त्यहाँभित्र। हो, अहिले पनि हामीले त्यही एकाकार खोजिरहेका छौँ, त्यही एकाकार देशले खोजेको छ। त्यसरी जान सकेन भने यो मुलुक अब बन्दैन, यो मुलुक हाइटी जस्तो बन्छ नि त। हाइटीमा 6 वर्ष पहिले यस्तै महाभूकम्पले छेद विच्छेद भएको हाइटीमा अरबौं डलर विदेशी दाती राष्ट्रले दिएकै हो, तर त्यहाँ चाहिँ नि चरम दुरुपयोग भयो, भ्रष्टाचार भयो, दुरुपयोग भयो। अहिले हाइटी रोइरहेकै छ, त्यहाँको जनताले दुःख पाइरहेकै छन्। त्यस्तै गरेर नेपाल पनि कतै त्यही दिशातर्फ त्यही बाटो पछ्याउने त होइन, त्यो त्रासदीले हामीलाई चिन्ताग्रस्त बनाएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यही यात्रा नपछ्याओस् भनेर पनि हामीले त यो चाहिने अहिले काम गर्नको लागि पो हो त, यो खालि सत्ता परिवर्तनको खेल मात्रै होइन।
न अब त्यो कहिलेसम्म हुन्छ त? तपाईँले भनेको जस्तो बृहत्तर सहमतिको सरकार कहिलेसम्म बन्छ?
अब यसलाई पनि ढिलो गर्नु हुँदैन। यो चाहिँ नि अब एक महिनाभित्र हामीले गर्न सकेनौँ भने, यो खालि चाहिँ यसैमा अलमल गर्ने हो भने हामीले भने जस्तो 2074 माघ 7 गतेभित्र हाम्रो यात्रा संविधान कार्यान्वयनको यात्रा पुरा गर्न सक्दैनौँ। र चाहिँ नि यतापट्टि नवनिर्माणको अभियानको कुरा त्यत्तिकै जटिल छ। अहिले पनि हामीले कति नेपाली जनतालाई पुनर्स्थापन गर्न नसकेको अवस्था त्यत्तिकै छ, नवनिर्माणको अभियान त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि यो मुलुक चाहिँ नि अझै त्यति मात्र होइन, यो मुलुकको ग्रोथ रेट चाहिँ नि 1% भन्दा तल झरिसकेको अवस्था छ। र यसरी नै अलमल अलमललाई धेरै समय लिन हुँदैन। अब छ्याक्कै के गर्नुपर्ने त्यो चाहिँ नि एक महिनाभित्र हामीले गरिहाल्नुपर्छ, नत्र होइन भने फेरि समयले डाँडो काटिसकेपछि समयले कसैलाई पर्खिनेवाला छैन, समयले को पछि घिस्रिँदाखेरि यो मुलुक बर्बादीतर्फ जान सक्छ।
तर राजनैतिक दलप्रति नागरिकले त्यति ठुलो विश्वास गरिहाल्नुपर्छ र जस्तो 2 वर्षमा संविधान बनाउँछु भन्नुभयो, 4 वर्षमा बनाउनु भएन, फेरि अर्को चुनाव गरेर बल्ल बल्ल संविधान बनाउनु भयो, फेरि कार्यान्वयनमा विवाद छ भनेपछि त्यो म्याद त फेरि अर्को माघ 7 मा भएन भने अर्को कुनै डेडलाइन तोक्नु होला तपाईँहरूले।
पहिलोको जस्तो छैन सुरेशजी, अहिलेको हामीले आफैले लेखेको संविधानले माघ 7 भनेको छ। माघ 7 गतेभित्र यो चाहिँ रूपान्तरित व्यवस्थापिका संसदको चाहिँ नि अवधि रहनेछ भनेर प्रष्टै हामीले धारा 292 लेखेका छौँ।
त्यसपछि अर्को चुनाव हुन्छ, अर्कोले कार्यान्वयन गर्छ भन्नुहुन्छ नि, एउटा बुँदा संशोधन गर्नु होला, एउटा धारा संशोधन गर्नु होला।
यो धारा संशोधन गर्दै जाने भने यो प्रतिगामी काम हामी गर्नेछौँ, प्रतिगामी पाइला हामी आफैले अगाडि बढाउनेछौँ। अनि के अर्थ रहन्छ जब सबै चाहिँ नि धारा परिवर्तन गर्दै संशोधन गर्दै अगाडि बढ्ने हो भने त यो त पुरानै संविधानतिर जान्छ नि त। त्यस कारणले गर्दा त्यो बाटो लिनु हुँदैन, त्यो बाटो लिनु चाहिँ नि खतरनाक विषय बन्छ। र यसरी नै हामीले धाराहरू परिवर्तन गर्दै जाने, कार्यान्वयन नगर्दै जाने हो भने can we change the political course of Nepal?
Okay, तर कङ्ग्रेसकै केही नेताहरू भन्दै हुनुहुन्छ कहाँ कङ्ग्रेसले सरकार परिवर्तन चाहेको छ र यो होइन भन्नुहुन्छ। यो पार्टीको धारणा हो अथवा पार्टीभन्दा बाहिरको फरक दृष्टिकोण हो?
होइन, यो होइन भनेर कसरी भन्नु, जब कि एक महिना अगाडि प्रचण्डजीले म मेरो नेतृत्व सहमति सरकार बनाउँछु भन्दा यही काङ्ग्रेसले होइन र काङ्ग्रेसको शीर्ष नेतृत्वले ल जानुस् तपाईँलाई हाम्रो समर्थन छ भने होइन र। त्यस कारणले गर्दाखेरि अब यो होइन भनेर जनतालाई मिडियामा आएर मैले झुक्क्याउन अथवा ढाँट्न म सक्दिनँ क्या, मेरो बानी यो खराब भनौँ या के भनौँ होइन। अब हजुरसँग मैले कुरा गरिराखेका मात्रै त होइन नि, यो त मिडियामा जाँदैछ भनेपछि त यो त सारा नेपालीले हेरिराख्नु भएको छ।
तर
र चाहिँ नि मैले अहिले आएर यो काङ्ग्रेसले कहाँ परिवर्तन चाहिएको छ भन्ने हो भने मैले त ठाडै ढाँटेको ठहर छु, म ढाँटमा दर्ज हुन्छु।
तर कङ्ग्रेसकै नेताहरू कतै पार्टी नेतृत्वसँग असहमत भएर यो कुरा भनिराख्नु भएको त छैन?
नेतृत्वसँग सहमत असहमत आफ्नो ठाउँमा रहन्छ, तर मुलुकको हित पहिलो शर्त हो भन्ने मलाई लाग्छ। मुलुकको हित र नेपाली जनताको हितलाई पहिलो शर्त मान्नुपर्छ, केन्द्रमा राख्नुपर्छ। हामीले राजनीति गर्दाखेरि हामीले राजनीति आफ्नो लागि होइन, देश र जनताको लागि, मुलुकको लागि गर्ने हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि मुलुकले के खोजिरहेछ भने संविधान कार्यान्वयन खोजिराखेको छ, मुलुकले के खोजिरहेछ भन्दाखेरि नवनिर्माण खोजिरहेछ। मैले जानेको यही हो। हामी चाहिँ राजनीतिक कर्मीहरूको एउटा काँधमा संविधान कार्यान्वयन र अर्को काँधमा नवनिर्माणको चाहिने चुनौती छ, हामीसँग जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि बृहत राष्ट्रिय सहमति सरकार नै हो। त्यो चाहिने त्यसमा नेपाली काङ्ग्रेसले एक महिना अगाडि त्यही भएर पनि ल बढ्नुहोस् भने हो पुष्पकमल दाहालजीले प्रस्ताव लिएर आउँदा त्यसो भएको कारणले गर्दाखेरि अहिले फेरि एकै महिनामा चाहिँ नि हामीले युटर्न गरेका छैनौँ भन्ने मलाई लाग्छ। हामी कहाँ हुने यो सत्ता परिवर्तनको पक्ष हामी छैनौँ भन्ने र ढाँट्न म सक्दिनँ। यो चाहिँ नि सत्ता परिवर्तनमा मैले कारण दिएँ कि यो यी आधारहरूको कारणले गर्दाखेरि अहिले गयो।
त्यो अपरिहार्य भएर गयो।
अब चाहिँ नि नत्र मुलुकले अब चाहिँ नि न संविधान कार्यान्वयन गर्न सक्छ, न त चाहिँ नि यो नवनिर्माणको अभियानमा हामी अघि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो अपरिहार्य भएर गएको छ।
जाँदा जाँदै तपाईँ नेपाली कङ्ग्रेसको एउटा केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसको महाधिवेशनपछि विधानले व्यवस्था गरे अनुसारका संरचनाहरू तयार हुन सकेनन्, मनोनित हुनुपर्ने पदहरू खाली रहे, अरू पनि काम त्यति धेरै अगाडि बढ्न सकेन, फेरि पनि नयाँ नेतृत्व पुरानै बाटोमा जान थाल्यो भन्ने टिप्पणी हुन थालेको छ नि।
वास्तवमा हामीले आफ्नो विधानमा जे उल्लेख गरेका छौँ त्यो विधान बमोजिमै पार्टी सञ्चालन गर्नुपर्छ नेतृत्वले, र त्यसमा नेतृत्व भन्दाखेरि म पनि केन्द्रीय सदस्य हुँ होइन, तथापि कति कुराहरू विधानले चाहिँ छ्याक्कै सभापतिले नै प्रस्ताव ल्याउने र हामीले अनुमोदन गर्ने, जस्तै पदाधिकारीको सन्दर्भमा सभापतिले प्रस्ताव राख्ने हो, हामीले अनुमोदन गर्ने हो। त्यसमा केन्द्रीय सदस्यको हकमा त सभापतिकै पूर्ण अधिकार हो, उहाँले नै मनोनित गर्ने हो, केही सदस्यहरू मनोनित गरिसक्नु भएको छ। र विभागहरूको गठनका सन्दर्भहरू पनि चाहिँ नि सभापतिले प्रस्ताव राख्ने, हामीले अनुमोदन गर्ने नै हो। त्यस कारणले गर्दाखेरि सुरेशजीले जुन कुरा जिज्ञासा राख्नु भएको छ यो वास्तवमा हामीलाई सुझाव हो भन्ने मलाई लागेको छ। तपाईँले धेरै राम्रो सुझाव दिनुभएको छ, यो जस्ताको तस्तै नेतृत्वलाई, प्रमुख नेतृत्वलाई म सुनाइदिन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।